हामी आज चाहिँ स्मार्ट मनी कन्सेप्टको आधारमा यो इन्टरनल स्ट्रक्चरभित्र मार्केट अप ट्रेन्डमा लागेको छ कि डाउन ट्रेन्डमा छ भनेर एकचोटि हामीले हेरौँ है त। यो एरियामा हाम्रो सबैभन्दा सुरुमा हाम्रो हाइएस्ट पोइन्ट कुन हो त भन्दा यो हायर हाई हो है। हायर हाईलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चाहिँ यहाँनिर चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्छ है। इन्टरनल स्ट्रक्चरभित्र पनि के हुन्छ त भन्दाखेरि हायर हाई हुन्छ। हायर हाईलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चाहिँ यो एरियामा ब्रेकअप स्ट्रक्चर हुन्छ है। सर्टकटमा हामीले बस लेख्छौँ। ब्रेकअप स्ट्रक्चर भइसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ, त्यो भने चाहिँ हायर लो अटोमेटिक कन्फर्म हुन्छ, यो चाहिँ लो भयो है। अब हाम्रो हाई कुन हो त, नयाँ हाई कुन हो त भन्दा नयाँ हाई यो हाईलाई मार्केटले क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने ब्रेकअप स्ट्रक्चर हुन्छ है। यो एरियामा के गर्यो त क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, ब्रेकअप स्ट्रक्चर भयो। अब हाम्रो हायर लो कुन हो त, हायर लो यो हो। अब फेरि मार्केटले के गर्यो त नयाँ हाई बनायो। नयाँ हाईलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चाहिँ यहाँनिर चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्छ, ब्रेकअप स्ट्रक्चर। अब ब्रेकअप स्ट्रक्चर भइसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ है। लो कुन हो त, लो यो हो। यो लो ब्रेक गर्छ भने मात्रै चेन्ज अफ क्यारेक्टर हुने हो। अब फेरि मार्केटले के गर्यो त नयाँ हाई बनायो। यहाँनिर हाईको लागि त यो क्यान्डल गएको छ, तर हाम्रो यो ग्याप अप ओपन भएको क्यान्डल भएको हुनाले यसलाई चाहिँ हामीले लिन सक्छौँ। यो चाहिँ के हो त भन्दा हाम्रो हाई हो। यो एरियामा चाहिँ के गर्यो त मार्केटले ब्रेक गर्यो, ब्रेकअप स्ट्रक्चर गर्यो। ब्रेकअप स्ट्रक्चर गरिसकेपछि लो के हुन्छ त अटोमेटिक कन्फर्म हुन्छ। लो कुन हो त, लो यो हो। यो लोलाई नै मार्केटले ब्रेक गर्छ भने चाहिँ मार्केट अप ट्रेन्डमा थियो, अब चाहिँ डाउन ट्रेन्डमा गयो भनेर यहाँ चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ है। यहाँ चाहिँ CHOCH लेख्छौँ, चेन्ज अफ क्यारेक्टर भयो। यहाँ चाहिँ चेन्ज अफ क्यारेक्टर गर्यो मार्केटले। अब चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मार्केट लिक्विडिटी लिनलाई मार्केट माथि जान्छ, इन्स्टिट्युसनहरू बेच्नको लागि एक लट मार्केटले बढाउँछन्। त्यो एरियामा हामी एक्जिट गर्नुपर्ने एरिया हो है। एउटा हामीसँग एक्जिट गर्नुपर्ने एरिया यहाँ फेयर भ्यालु ग्याप छ, यो एरियामा हामी एक्जिट गर्नु पर्यो। यो एरियामा हामी एक्जिट गर्न पाएको छैनौँ भने एक लट मार्केटले मौका दिन्छ। एक लट हामीले यो एरियामा पनि हामीसँग के छ त भन्दाखेरि फेयर भ्यालु ग्याप छ। यो एरियामा पनि इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ छ, कति टाइम लाग्छ थाहा हुँदैन है। तर यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ। यो एरियामा मार्केट गएर मार्केट बेरिसै जाने हो, 2200 नै आउने हो, 2400 आउने हो भने पनि एक लट यो एरियामा गएर मात्रै मार्केट तल आउन सक्ने चान्सेस हुन्छ है, किनभने फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ है। अब यो एरियामा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि नयाँ लो चाहियो हामीलाई। नयाँ लो कुन हो त भन्दा नयाँ लो यो लोलाई नै क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चाहिँ एकचोटि चेन्ज अफ क्यारेक्टर गरिसकेको छ, अब चाहिँ स्ट्रक्चर मात्रै ब्रेक हुने हो। यहाँ चाहिँ के हुन्छ त भन्दा ब्रेक अफ स्ट्रक्चर हुन्छ है। क्लोजिङ क्यान्डलले गरे हुनु पर्यो। ब्रेक अफ स्ट्रक्चर र चेन्ज अफ क्यारेक्टरलाई क्लोजिङ क्यान्डल चाहिन्छ, इन्डुसमेन्ट र मार्केट स्ट्रक्चर सिफ्टलाई क्लोजिङ क्यान्डल चाहिँदैन। यहाँ ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाम्रो हाई कुन हो त, हाई यो हो। यो हाई ब्रेक गर्छ भने मात्रै चेन्ज अफ क्यारेक्टर हुन्छ। अब फेरि मार्केटले के गर्यो त नयाँ लो बनायो। नयाँ लो कुन हो त, नयाँ लो यो हो। यो लोलाई मार्केटले ब्रेक गर्छ भने चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ है। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। हाई कुन हो त भन्दा हाई यो हो। यो हाईलाई मार्केटले ब्रेक गर्छ भने चाहिँ के हुन्छ त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर हुन्छ है। Change of character meaning market up ट्रेन्डमा लाग्यो, CHOCH, change of character गर्यो। अब मार्केट के गर्छ त भन्दा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लिक्विडिटी लिनलाई तल आउँछ। कुन एरियासम्म त भन्दा हामीसँग यो एरियामा अनमिटिगेटेड अर्डर ब्लक छ, यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस छ। यो एरियामा आउँदै गर्दा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ। यो लोभन्दा तल गयो भने चाहिँ फेरि के हुन्छ त डाउन ट्रेन्डमा चेन्ज अफ क्यारेक्टर हुन्छ। यो लोभन्दा तल गयो भने चाहिँ हामी इन्ट्री गर्दैनौँ। यो लोभन्दा तल गयो भने चाहिँ इन्ट्री गरेका छौँ भने पनि स्टप लस गर्छौँ। Possible change of character POSS possible CHOCH भयो होइन। यो लोभन्दा तल गयो भने चाहिँ हामीले घाटामै बेच्ने अथवा बाई गर्दैनौँ। यो एरियामा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल इन्ट्री गर्छन् भने चाहिँ यो एरियामा आउँदै गर्दा इन्स्टिट्युसनल इन्ट्री गर्छन् भने चाहिँ यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। त्यसरी मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। इन्टरनल स्ट्रक्चरभित्र हामीले स्ट्रक्चर म्यापिङ गर्छौँ भने चाहिँ डाउन ट्रेन्डबाट अप ट्रेन्डमा चेन्ज अफ क्यारेक्टर गरेको छ, लिक्विडिटी लिनलाई मार्केट तल आएको, हामी यो एरियामा पेनिक भएर बेचेर भाग्नुपर्ने सिनारियो देखिरहेको छैन। मार्केट बेरिसै जाने हो, खत्तमै भयो, बर्बादै भयो भन्छौँ भन्ने हो भने पनि एक लट हामीलाई 2800 भन्दा माथि मार्केट गएर त्यो एरियामा इन्स्टिट्युसनलहरूले सेल गरेर मार्केट तल आउन सक्ने चान्सेस हुन्छ। 3200बाट मार्केट घट्दै गर्दा पनि मार्केटले एउटा मौका दिएको थियो 2900सम्म गएर, र अहिले पनि मार्केट घट्ने नै हो भने पनि इन्स्टिट्युसनलहरू माथि फसेर बसेको छन्। त्यो के गर्छन् त एक लट मार्केट माथि जान्छ, त्यो एरियामा डिस्ट्रिब्युट गर्न सक्ने चान्सेस हुन्छ, त्यो एरियामा हामी निस्किने मौका पाउँछौँ है त।